मेरो चाहिँ हिजो एक्सिडेन्ट भएर है कस्तो दानै ठोकेर तनाव भयो। म त एकछिन त फाँक, म त अब सक्यो जस्तो लागेको नि, यस्तो यस्तो भयो क्या। पछाडि अब बाबा लोड हुनुहुन्थ्यो होइन, त्यो गल्ती चाहिँ फेरि त्यो दाइको हो क्या, चिनेको भएर मात्रै कि कसम चिनेको भएर मैले केही पनि भनिनँ क्या, अब केही पनि भनिनँ, अब सबै अब आफै आफै भयो, आफै आफै गरियो होइन, केही पनि गरिनँ मैले, त्यस्तो केही पनि भनिनँ। नचिनेको भए चाहिँ नि कसम कसम नचिनेको भए चाहिँ म हिर्काउँथेँ त्यसलाई। पुरै त्यही दाइको गल्ती हो क्या, फुल गल्ती नै त्यही दाइको हो क्या। कस्तो इन्डिकेटर पनि बिग्रेको रहेछ होइन, अनि इन्डिकेटर बिग्रेको ल ठिकै छ, अब ओभरट्याक चाहिँ गरेको होइन त, माथिल्लोपट्टि माथिल्लो हाइवे होइन, अब हाइवेमा डाइरेक्ट टर्निङ काट्दा त अब या त इन्डिकेटर बिग्रेको छ भने त छेउदेखि काट्नु या त बिस्तारै काट्नु नि त होइन। अनि ड्याममै काटिदिन्छ, अनि के गर्नु त्यो, हामी पछाडि थियौँ, त्यो दाइ अगाडि थियो क्या, अनि त्यो ड्याङ्गै काट्दा चाहिँ ड्याम एक्सिडेन्ट भएको क्या। स्पिडमा भएको भए त अब त्यो दाइलाई पनि गाह्रै हुन्थ्यो होइन, हामी पनि स्लो थियौँ होइन, त्यो दाइ पनि अब ठिक्क ठिकै थियो, ठिक्क ठिक अलिअलि अलिअलि नै भएको हो क्या हुनु चाहिँ, तर मेरो चाहिँ बस ठोकेर एकदम गाह्रो भयो क्या मलाई चाहिँ। अब म त अनि आधी घन्टापछि उठेको यार, मान्छेले त्यहाँ उठाउनु खोज्थ्यो त्यो एकछिन एकछिन त्यस्तो क्या, अब आमामा ब्राङ्गै ठोक्यो होइन, ब्राङ्गै भयो क्या। अनि म त च्याप्पै पक्रायो, भुक्लुकै लडी त हालेँ, बाइक साइक पनि लड्यो, बाउ पछाडि बाउ हुनुहुन्थ्यो क्या। अनि बाबाको त अब कतिलाई थाहा छ होला, बाबाको त अब यता दाहिनेपट्टि मजाले चल्दैन र पुरै जिउ मलाई नै यस्तो ढेस्स ढेसाएर बस्नुहुन्छ नि त होइन, अनि पुरै जिउ मलाई लोड्थ्यो क्या। अनि म चाहिँ अब त्यो ह्यान्डलको उयोमा बसिरहेको, अनि झन् ड्याममै ब्रेक हान्नु पर्दा होइन, अनि त्यसपछि त्यो झन् कस्तो हुन्छ त्यो अलिकति बाइक मोसनमा हुँदै गरेको पनि ठ्याक्क ब्रेक लाग्दा त्यो खोइ के हुन्छ नि, त्यो अब अलिक साइन्स पढ्नेहरूलाई चाहिँ मजाले थाहा हुन्छ, त्यो मोसममा हुँदै गरेकोलाई ढ्याक्क ब्रेक लाग्यो भने त्यो फोर्स खोइ के हुन्छ नि, त्यो त्यस्तो भएर यार आम्मामा ठ्याप्प ठोकेर झन् पछाडिकोले झन् ठेलेर यार पाक नि हो म त। अनि विजयपुर गएर चेकअप सेकअप गराएर आएको दबाईहरू दिइरहेछ, तनाव नि हो नि। हिजो त आमामा ज्वरो सोरो पनि आयो, आज चाहिँ ज्वरो आउला आउला जस्तो भएको छ, तर त्यति साह्रो चाहिँ भएको छैन। अहिले मम्मी बाबाहरू हुनुहुन्न, म बाबा पनि क्याम्प जानुभएको छ। अहिले बिहान पनि भन्नुहुन्थ्यो बाबाले यस्तो छातीहरू दुख्दैछ भनेर भन्दै हुनुहुन्थ्यो। अब हिजो आज यसपालि एकदम दशाखरा चलिरहेछ कि मेरो, म त त्यही भएर के हुन आँट्यो नि भन्छु हौ, राम्रो दिन आउनु आँट्यो कि नराम्रो दिन आउनु आँट्यो, एकदम दशाखरा चलिरहेछ। त्यही भन्दै अब आज चाहिँ म यति नै खुलेर भन्नु चाहिनँ होइन, किनकि अझै पनि त्यो प्रोसेसमै छ होइन, अब के हुन्छ कस्तो हुन्छ। डक्टरले चाहिँ के भनेको छ भने अब भाइ यस्तो चिजहरू हो एकदम त्यो उयो गर्नु हुँदैन, खेलवाड गर्नु हुँदैन, अब यस्तो चिजहरू भोलि पर्सि, अहिले तत्कालीन तातो तातो घाउ रहेछ, अहिले दुख्दैन, अहिले तिमीलाई कहीँ दुखेको पनि भनेको नि हिजो ठिक, हिजो मलाई कहीँ पनि दुखेको छैन, आज त नि यो भाग यो भाग यस्तो भयो क्या, ड्याङ्ग ठोक्यो होइन, अनि यसरी च्यापा पक्रेर ब्याङ ब्याङ लड्यो क्या। अनि मलाई चाहिँ कति तकल चाहिँ याद छ भने ड्याममा ठोक्यो आ गरेको याद छ, अनि यस्तो लडेको चाहिँ याद छ, अनि त्यहाँदेखि के भयो कसो भयो थाहा छैन क्या, बेहोस चाहिँ भइनँ कि, तर त्यो दुखाइ नै सहनु सकिएन क्या, एकदम दुखेर आमामामा सम्झिनु नि। अनि यस्तो सेन्सिटिभ पार्ट नै त्यस्तो पाचक्क ठोकेपछि त अनि फाँक भइहालिन्छ नि, त्यो पनि ट्याङ्कीले कस्तो हुन्छ त्यो बाइकको ट्याङ्कीहरू प्याक्क। म त हिजो त एकछिन त झट्टै के सम्झ, म त त्यहाँ स्पोट त्यहाँनिर हात हालेर छामिदिएको मैले, त्यत्रो सबै यत्रो भिडहरू जमेको थियो कि त्यहाँ स्पोट हात हालेर छामिदिएको, बाफ फुट्यो कि छ कि होइन, स्पोट त्यहाँ हात हालेर छामिदिएको मैले त। अब आफू फाँक होला जस्तो भएछ नि, त्यो लजाएर हुन्छ, स्पोट त्यहाँ हात हालेर छामिदिएको मैले त। बा भरे भरे बा तेरिका भरे बाउै भएन भने टेन्सन हुँदैन यार, आम्मा करोडौँ करोडौँ करोडौँको सम्पत्ति पो त त्यो त, अब त्यसमा त खेलवाड गर्नु हुँदैन त। अनि डक्टरले पनि त्यही भन्यो, भाइ अब यस्तो चिजमा खेलवाड गरेर चाहिँ हुँदैन, आज तिमीलाई केही पनि हुँदैन, भोलि चाहिँ हुन्छ, अब के के कहाँ कहाँ दुख्छ भोलि, सबै भोलि दुख्छ भन्दा त हो रहेछ, सबै दुख्दैछ आज, यो जिउहरू हातहरू सबै दुख्दैछ। त्यही पनि त्यो उयो भयो क्या, लडेर पटाक पुटुक भयो कि, त्यही भएर चाहिँ त्यस्तो भएको क्या। अब लडेर अलिक जिउ मसारियो क्या, त्यस्तो भएर भोलि दुख्छ भाइ भन्दैछ, दुख्दैछ आज यो खुट्टाको नलीहरू दुख्दैछ, अनि यो यस्तो यस्तो गर्दा पनि दुख्दैछ यार, यस्तो यस्तो गर्दा पनि दुख्दैछ होइन, अनि यस्तो यस्तोहरू दुख्दैछ। अनि बाउको पनि बिहान छाती दुख्दैछ भन्दै हुनुहुन्थ्यो, त्यस्तो भइरहेछ। अनि यस्तो चिजमा खेलवाड गर्नु हुँदैन भाइ, भोलि साह्रो दुख्यो भने भोलि आऊ क्याम्प भनिराख्नु भएको छ, नत्र आऊ, दुखेन भने चाहिँ आउनु पर्दैन, दुख्यो भने चाहिँ आऊ भनिरहेछ। अब हेरौँ के हुन्छ।
यस्तोहरू पनि दुख्दैछ क्या, यस्तो यस्तो भागहरू पनि। आम्मा, एकदम एकदम को कोले गाडी चलाउनुहुन्छ एकदम होसियार गरेर चलाउनु होला, म चाहिँ त्यही भन्छु होइन। अब गाह्रो हुन्छ है यो बाइक उदी चाहिँ, एकदम गाह्रो हुन्छ। बाइक उदी पनि त्यो एनएस अनि पल्सर उदी चाहिँ अलिक गाह्रो हुन्छ होइन, नत्र अरू चाहिँ खासै हुँदैन। अरूमा त त्यस्तो उफ फाक भइरहेछ नि। यो चाहिँ कस्तो बेला चाहिँ दुख्छ भने नि, अब यस्तो हो हल्ल्यो नि ऊ दुख्छ, हल्ल्यो भने दुख्छ होइन। अनि अलिअलि साइड साइडमा पिल्छेको रहेछ होइन, सम्झिनु नि त्यहाँ पिल्छिने गरी भयो भने चाहिँ कस्तो चाहिँ लागेछ त, पिल्छेको नै क्या अब त्यस्तो हुने गरी लागेछ भने चाहिँ कस्तो चाहिँ लागेछ सबै सम्झिनु त। अनि डक्टरले पनि त्यही यस्तो भनिरहेछ क्या, अब यस्तो चिजमा भाइ खेलवाड गर्नु हुँदैन, साह्रो दुःख भएन। हौ हिजो त्यो एक्सरे सेक्सरे गरेको, त्यो उयोहरू गरेको, त्यस्तो त्यस्तो त्यो भित्र चाहिँ उयोहरू केही भएको छैन, घाउचोटहरू चाहिँ लागेको छैन, तर पनि अब साह्रो दुःख भने आऊ भनेको छ क्या। अनि अब डक्टरको कुरा मान्नु पऱ्यो नि त। अनि साह्रो दुःख भने चाहिँ अब अहिले फेरि जाने होइन। अब यति बेला चाहिँ नर्मल बस्दा चाहिँ केही हुँदैन होइन, शान्तिसँग बस्यो भने यो उफ्रो अनि त्यो अलिकति अलिकति हार्ड मुभमेन्टहरू गऱ्यो भने चाहिँ दुख्छ क्या, नत्र यस्तो नर्मली चाहिँ केही हुँदैन। अब यसो चुप्पो लागेर बस्यो भने त के नै चाहिँ केही हुँदैन कि, त्यो दुखी बस्दैन क्या। तर अब यसरी ऊ यस्तो गऱ्यो भने दुख्छ होइन, अनि अलिक साह्रो मुभमेन्ट गऱ्यो भने दुख्छ क्या। अनि अब त्यो पिल्सेको दुखेको हो कि जस्तो पनि लाग्छ, त्यस्तो भित्रभित्र चाहिँ के भएको छैन भनिरहेछ। तर पनि अब हेरौँ न, एकदम त्यो गाडी घोडा चलाउँदै हुनुहुन्छ भने चाहिँ एकदम मेरो पनि बिन्ती छ, अलिकति बिस्तारै चलाइदिनु होला। बिस्तारै त बिस्तारै नै चलाउँदा पनि घरिघरि अरूको दशाले आफूलाई तान्छ क्या। त्यही भएर के गर्नु भने भर्सक चाहिँ केही पनि भन्दिनँ म, जस्तो छ त्यस्तै चलाउनु। हिजो पनि अनि कहाँ हाम्रो थोडी हाम्रो गल्ती होइन नि, अरूको दशाले चाहिँ हामीलाई तानेको हो क्या। त्यो दाइलाई त फेरि केही भएन नि, केही नै भएन उसलाई, उसको बाइकको त अगाडिको भाइजर अलिकति गयो होइन, अरू केही नै भएन उसको। त्यही पनि केले लाग्यो लाग्यो भनेर सम्झिन्छु क्या म, केले लाग्यो लाग्यो, हाम्रो फेरि केही भएको छैन बाइक, हाम्रो मान्छे मात्रै भइयो, बाइक केही भएको छैन। अनि अरूको दशाले आफूलाई उयो गरेको हो क्या त्यो चाहिँ। हाम्रै दशा भनौँ भने पनि अब के दशा त्यस्तो, त्यो उसले अगाडिबाट उसले आएर बाटो छेकेको जस्तै भयो क्या त्यो चाहिँ। ऊ चाहिँ उकालो जाने भयो होइन, नत्र उकालो जाने भने त कस्तो क्या उसको पनि त्यो। मैले चाहिँ के सम्झेँ भने हामीसँगै परै जान्छ सम्झेँ होइन, भरे यता माथि ट्रट्टै आयो क्या, अनि ड्याममा आउँदा चाहिँ यस्तो भयो क्या ठ्याप्पै। त्यो पनि अलिअलि डिस्टेन्समा थियो भने त अगाडिदेखि ब्रेक हान्दै जानुहुन्थ्यो होइन, डिस्टेन्स पनि थिएन होइन, ठ्याक्कै मोडिहाल्यो क्या, त्यस्तो भयो। ल ठिकै छ, अब फिजुल खर्च कुरा नगरौँ, अब एक दुई दिनबाट म भन्छु होइन के कस्तो भयो भनेर। अहिले चाहिँ अब डक्टरले अब उयो गरिरहेछ, त्यही भएर मैले मजाले खुलेर भन्नु चाहिनँ। ल